आदरणीय दर्शकवृन्द नमस्ते। एनटिभी प्लसबाट हरेक मङ्गलबार बिहान 8:30 बजे प्रसारण हुने एनआरएन टिभी सोका लागि आशा पिक्चर सिकागोले तयार पारेको यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपालबाट कलाकार एवं सङ्गीतकर्मीहरू विदेशिने क्रम जारी छ। स्वदेशका लागि यो दुःखको कुरा भए पनि हामी विदेशमा बस्नेहरूका लागि यो खुसीकै कुरा हुन आउँछ, किनभने हामी विदेशमा पनि उहाँहरूको सङ्गीत र कलाबाट मनोरञ्जित हुने अवसर प्राप्त गर्दछौँ। यसै क्रममा हामीले सिकागोमा नेपालका प्रख्यात सङ्गीतकर्मी, सङ्गीतकार एवं गायक भुवन सुम्तिहाङ राईलाई भेट्ने अवसर प्राप्त गरेका छौँ।
आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू, आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू, थाहै नपाई लाग्दो रहेछ, थाहै नपाई लाग्दो रहेछ मुटुमा चोटहरू।
स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद छ।
नेपालको अत्यन्त व्यस्त साङ्गीतिक जीवनका बावजुद अब अहिले अमेरिका आइपुग्नु भएको छ। कस्तो अनुभव भइरहेको छ अमेरिकामा यहाँलाई?
ठिकै छ होइन, अब किन सुरु सुरुमा त अलिकति अब नयाँ ठाउँ नयाँ परिवेश होइन, आफूलाई एडजस्ट गर्नलाई अलिक गाह्रै नै थियो। अब किनभने अब नेपालमा बिहानदेखि चाहिँ नि रियाज गरेदेखि बेलुका साँझ 10 बजीसम्म एउटा सङ्गीत सम्बन्धी काममै हामी स्टुडियो, कहिले स्टेज होइन, विभिन्न देशका विभिन्न ठाउँहरूमा हामी सोहरू गर्न जाने मान्छे। 81 चाहिँ नि नेपालबाट अमेरिका आउँदाखेरि एउटा अफिसियल जस्तो एउटा आफ्नो होइन तरिकाले बस्नुपर्ने, यहाँ अथवा घरभित्रै बस्नुपर्ने, त्यस्तो सङ्गीतको माहौलहरू कमी हुने, त्यो समयमा चाहिँ आफूलाई एउटा निराश हुन्थ्यो है, यस्तो बेकार जस्तो लाग्थ्यो क्या, अब परदेशी भइयो, अब के हो यस्तो जस्तो हुने। तर अहिले चाहिँ बिस्तारो एडजस्ट हुँदै गइरहेछ। अहिले बानी पऱ्यो।
बानी पर्दै गइरहेको छ।
अहिले म यहीँबाट पनि मेरो धेरै सिर्जनाहरू नेपालको विभिन्न गायक गायिकाहरूले गाइराख्नु भएको छ, म सङ्गीत गरिरहेको छु। अब चाहिँ बिस्तारो एडजस्ट गरिरहेको छु, अहिले सहज भइरहेछ।
अनि अब तपाईँ को नेपालमा अत्यन्त लामो साङ्गीतिक यात्रा छ भन्ने हामीले सुनेका छौँ। साङ्गीतिक यात्रा कसरी सुरु गर्नुभयो र त्यसको सङ्घर्ष, त्यसका लागि चाहिने स्ट्रगल गर्दा तपाईँले अनुभूति गर्नुभएका कुरालाई छोटकरीमा राखिदिनुहोस्।
सङ्गीत चाहिँ मेरो कस्तो भने एउटा मेरो गाउँ उदयपुर बसाहा होइन, वार्ड नम्बर 7 सावली टोल, हामी त्यहाँ चाहिँ एउटा क्लब थियो मेरो। म सानैबाट नाच्ने गाउने, मेरो बाजेको रेडियो थियो। म प्रत्येक इन्टरभ्यूमा म भन्छु, मेरो बाजेको रेडियो चाहिँ मेरो प्रेरणा हो, किनभने त्यो बज्थ्यो त्यहाँ गानाहरू, नारायण गोपाल, भक्तराज आचार्य, अरुण थापा गीतहरू बज्थ्यो, म गीत गाउँथेँ। त्यस्तो हुँदाहुँदै क्लबमा मेरो नवप्रतिभा भन्ने क्लब छ मेरो, अहिले मेरो काकाले अहिले पनि ह्यान्डलिङ गर्नुहुन्छ, प्रकाश राई हुनुहुन्छ मेरो काका कान्छा, उहाँले अहिले ह्यान्डलिङ गर्नुभएको छ। अनि त्यो क्लबमा चाहिँ म अध्यक्ष, मेरो डाइरेक्टर थिएँ होइन। त्यो क्लबमा नाच्थेँ, म सिकाउँथेँ, नृत्य निर्देशक गर्थेँ, तर त्यस्तो प्रोफेसनली म डान्स सिकेर होइन, तर पनि गाउँमा एउटा तिहार चाडपर्व हामी गर्थ्यौँ। अनि त्यही क्रममा हुँदै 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 चाहिँ मेरो काका हुनुहुन्थ्यो स्वर्गीय भूमिराज राई, उहाँ बितिसक्नुभयो, उहाँ इन्जिनियर हुनुहुन्थ्यो काठमाडौँमा। अनि उहाँले चाहिँ मैले गाउँमा तिहारको बेला मैले गाएको गीत गाउँदाखेरि चाहिँ उहाँले यस्तो राम्रो तेरो स्वर रहेछ, तर यस्तो गाउँमा बसेर हुँदैन, अब ठाउँमा जानुपर्छ भनेर उहाँले चाहिँ मलाई ल्यायो। तर मेरो घरमा हामीले त्यो कुरा भनेको थियौँ।
कति सालतिरको कुरा होला त्यो?
त्यो करिब 50 साल 51 साल यस्तै थियो होला होइन।
धेरै अगाडि।
त्यो बेला म गाउँमै पढ्थेँ, म स्कुलमा होइन पढ्दाखेरि। अनि काकाले मलाई त्यो भने चाहिँ मैले काकासँग सल्लाहमा हामी कलाकार सिक्ने भनेर आएको होइन, पढ्ने भनेर काठमाडौँ आएँ। अनि तर परिवारलाई पनि थाहा दिउँ हामीले। तर पछि त्यसरी नै मैले पढ्दै जाँदा मैले एसएलसी जब काठमाडौँको राष्ट्रिय माध्यमिक विद्यालयबाट मैले पास गरेपछि म डोरेमी सङ्गीत पाठशालामा म गएँ सङ्गीत सिक्नु।
डोरेमी अत्यन्त प्रख्यात एउटा सङ्गीत स्कुल हो कि?
प्रख्यात मैले 54 सालमा मैले त्यहाँ, मलाई याद छ, न्यु बजार दाइले चाहिँ मलाई इन्ट्रान्स लिनुभएको थियो, स्वर टेस्ट गर्नुभएको थियो। अनि मेरो काका भूमिराज राईले लानुभएको थियो। अनि त्यसपछि मेरो एउटा साङ्गीतिक स्टार्ट भयो। तर पछि चाहिँ गाउँमा चाहिँ बाजेहरूले चाहिँ सङ्गीत सिक्दैछ भनिसकेपछि चाहिँ मलाई एकदम ब्यान्ड गर्नुभयो खर्चमा, किनभने त्यो त्यतिखेर समयमा प्रोफेसन थिएन म्युजिक, र हाम्रो फ्यामिलीमा कोही पनि गाउने त्यस्तो थिएन। गाउने भनेको बडा बडा महाराजहरू अलिकति राम्रा त्यस्ता घरानाका होइन, कि त्यसो दरबारमा गाउँथे कि त अरू अरू नै मान्छेको गायन एउटा
जीवनयापनलाई सहज बनाउने पेसाका रूपमा मानिँदैन थियो यसलाई है।
मानिँदैन थियो। र मेरो बाजेले मलाई घरबाट बारम्बार त्यो म्युजिक छोड कि बाहिर विदेश जा भन्ने दबाब थियो। त्यो बेलामा मैले 5 वर्षमा घर पनि गइनँ। त्यो म सङ्गीत सिकेपछि मलाई घरबाट पैसा पनि दिनु भएन र चामलहरू घरबाट मलाई पठाउनुहुन्थ्यो, घर काठमाडौँमा बस्दा खाने, त्यो पनि कटौती गर्नुभयो होइन। तर पछि चाहिँ सङ्गीतमा मैले छोडिनँ। कहिले कुन साथीको घरमा बस्थेँ, मेरो झापाबाट धेरै साथीहरू काठमाडौँ पढ्नुहुन्थ्यो, याद छ होइन। उहाँहरूकोमा कहिले बस्ने, कहिले को साथीकोमा बस्ने, त्यस्तो हुन्थ्यो। र काकाको घरबाट पनि, काकाको डेराबाट पनि म निस्केँ होइन। त्यस्तै समस्या भयो त्यो बेला। अनि कहिले साथी कहिले को साथी, त्यही एडजस्ट गरेर मैले काठमाडौँमा स्ट्रगल सङ्गीतमा गरेँ।
बडो स्ट्रगलसँग तपाईँले सङ्गीत क्षेत्रलाई नेतृत्व दिनुभयो।
तर मैले कहिल्यै छोडिनँ म्युजिक। सायद मेरो एउटा भाग्यमा थियो होला एउटा दुःख होइन पाउनुलाई, म्युजिकमा दुःख पाउनुलाई। त्यस कारणले गर्दाखेरि पछि मेरो 59 सालतिर चाहिँ मेरो छ्यामा, म जहिले पनि नाम लिन्छु, मेरो बिमला राई, उहाँ युके हुनुहुन्छ, उहाँ लाउरेनी हो होइन, ब्रिटिस आर्मीको श्रीमती। उहाँले चाहिँ मलाई त्यो बेला सहयोग गर्नुभयो। उहाँ र उहाँको भाइ अशोक राई मेरो मामा हुनुहुन्थ्यो, बाहिर नै हुनुहुन्थ्यो। उहाँले सहयोग गरेर मैले एल्बम एकदमै दुःख कष्ट गरेर मैले एल्बम गरेँ 60 सालमा। त्यहाँ बुद्धवीर लामा, आनन्द अधिकारीका शब्दहरू।
यो एल्बमको कुरा गर्नुभयो नि, अलिकति त्यहाँ जोडौँ। तपाईँले एल्बम कतिवटा निकाल्नु भयो अरे अहिलेसम्म?
मेरो अहिलेसम्म मेरो आफूले गाएको अफिसियल चाहिँ मेरो 5वटा छ होइन, 5वटा एल्बम।
5वटा। भनेपछि गीत त तपाईँले निकै गाउनुभयो होला,
मेरो करिब 700 जस्तो हाराहारी भयो होला गाना, र मेरो 350 जस्तो मेरो सङ्गीत छ होइन।
700 गीत गाइसक्नु भएको।
जस्तो सङ्गीतहरूमा पनि मेरो अग्रज गायक दीप श्रेष्ठ दाई, कुमार कान्छा, राजेश पाल राई, अन्जु पन्त, हिमाल सागर, दीपक लिम्बू होइन, अहिले रिसेन्टली बानिका प्रधान, अनि मनोज राज सेवा लगायत अहिलेको नयाँ जेनेरेसनकाले पनि मैले गाइरहेको छु, काम गरिरहेको छु होइन। र विभिन्न गाउने क्रममा पनि छ मेरो होइन। र अहिले पनि मैले यहाँबाट सङ्गीत गर्दै म नेपाल पठाइरहेको छु।
भनेपछि 5वटा एल्बम रिलिज गरिसक्नु भएको छ, बजारमा आइसकेको हो त्यो। र तपाईँले अहिले भनेअनुसार नेपालका तपाईँको सृजनामा नेपालका प्रख्यात रचनाकारहरू र नेपालका प्रख्यात गायकहरूले समेत काम गर्नुभएको छ।
धेरै
तपाईँले अवार्डेड पनि हुनु भएको छ तपाईँका गीत सङ्गीतहरू भन्ने कुरा भयो, यो कुरा हो।
हजुर,
दीप श्रेष्ठदेखि लिएर कुमार कान्छासम्म गीत गाएँ गाउनु भएको छ।
कुमार कान्छा, स्वर्गीय कुमार कान्छादेखि लिएर अहिले अब किनभने नयाँ अहिले धेरै चाहिँ अहिले भर्खर चाहिँ अब धेरै नयाँसँग पनि काम गरिरहेको छु अहिले म होइन। किनकि धेरै छ नयाँहरू होइन, जस्तो किनभने मलाई चाहिँ नयाँसँग के चाहिँ मजा लाग्छ भने म काम गर्नु, हुन त म पनि भर्खर केही नयाँ नै जस्तै हो होइन, किनभने मैले 20-22 वर्ष भयो म्युजिकमा काम गरेको, त्यो छिटै आयो समयमा। उहाँहरूसँग गऱ्यो भने चाहिँ नयाँसँग गर्दा चाहिँ के हुन्छ भने एक रिस्क पनि हुन्छ, एक राम्रो हुन्छ, किनभने नयाँले चाहिँ नयाँ जोस हुन्छ, उहाँले चाहिँ हाम्रो गीतहरूलाई चाहिँ स्टेजहरूमा गाइदिनुहुन्छ, हरेकमा प्रमोसन पनि हुन्छ। र रिस्क कहाँ हुन्छ भनेदेखि नयाँहरूलाई मिडियाहरूमा अलिकति अवसरहरू कम छन्।
तपाईँले गाएका गीतहरू, तपाईँले गरेका गीतहरू, सङ्गीत गरेका गाएका गीतहरूमध्ये तपाईँलाई अत्यन्त राम्रो लागेका एउटा गीतको मलाई हामीलाई सानो चाहिँ अंश सुनाइदिनुहोस् त।
मेरो गीत फर्स्ट एल्बममा एउटा गाना मेरो हिट भएको थियो, आइडी छ कि छैन बहिनी साह्रै दुःख पाइयो, गोर्खा बर्ती जाउँ पनि उमेर धेरै खाइयो होइन, त्यो गाना।
त्यसलाई एउटा लयमै गाउन मिल्छ, तपाईँले सुनाउन सक्नुहुन्छ? हजुर।
अनि किनेको माया मुटुमा जोडे जोडिन बुद्धवीर लामाजीको। तर म चाहिँ एउटा गीत मलाई एकदमै हिट बनाएको चाहिँ मेरो गाना छ बुद्धवीर लामाकै शब्द, अलिकति मेरो स्वर बसेको छ आज अलिकति होइन, रियाज धेरै भयो। त्यो गाना चाहिँ म तपाईँलाई सुनाउँछु, जुन बेला धेरै टिभीहरूमा बज्थ्यो। काम गरे नि कसैले अपजस त पाएकै छ पाएकै छ, काम नगरी कसैले गफ चुटेरै खाएकै छ,
यस्तो भाछ मायालु यस्तो भएकै छ, यहाँ जसले जे गरे चलिरहेकै छ।
यहाँ जसले जे गरे नि चलिरहेकै छ। मेरो अलिकति स्वर छ्याप्पै बसेको छ क्या, मलाई डर लागिरहेको थियो, पक्का पनि इन्टरभ्यू आएको लिँदा मलाई तपाईँले गाउन लाउनुहुन्छ।
बडो व्यवहारिक गीत, व्यवहारिक गीत छ। ठिक छ।
त्यो अस्ति धेरै रियाज गरिएछ बिहान बिहान।
हजुर ठिक छ, एकदम राम्रो सुनिएको छ। अब यस्तो साङ्गीतिक यात्रामा आत्मादेखि नै, हामी त्यसलाई रगतदेखि नै भनौँ न, समर्पित भएर लाग्नुभएको मान्छे यति लामो समयसम्म त्यही विधामा चाहिँ प्रारङ्गत बन्दै आउनुभयो कि अहिले तपाईँ विदेश आउनु भएको छ। अब अहिले तपाईँ आएको कति झनै 2 वर्ष हुन लागिसक्यो छैन?
म 18 महिना जस्तो।
अब तपाईँले कस्तो अनुभव गर्नु भएको छ नेपालको परिस्थितिमा जुन साङ्गीतिक उचाइ तपाईँले प्राप्त गर्नुभएको थियो, अब विदेश आएर त्यसलाई कायम राख्न सक्नुहुन्छ होला?
अहिले चाहिँ कस्तो छ भने पहिलाको भन्दा डिफ्रेन्ट समय छ अहिले चाहिँ। किन पहिला चाहिँ यो सोसियल मिडियाहरू गुगलको अहिले जमाना आयो क्या, म चाहिँ गुगलको जमाना भन्छु अहिले। तपाईँले अहिले अब गाउनुभयो, म्यासेन्जरमा पठाइदियो, नेपालमा संसार कुनै पनि कुनामा तपाईँ भेट्नुहुन्छ, स्टुडियोमा काम हुन्छ क्या। त्यसमा सजिलो छ अहिले, यहीँ बसेर पनि हामी काम गर्न सक्छौँ। तर स्टेज प्रोग्राम जुन रूपमा म गर्थेँ, पूर्व पश्चिम रोल्पादेखि पूर्वका ताप्लेजुङ होइन, विभिन्न ठाउँहरू देश विदेश, त्यो चाहिँ अब यहाँबाट अलिकति गर्न असम्भव छ। तर सिर्जना चाहिँ कम्पोजको लागि, रेकर्डिङको लागि त झन् यहाँ धेरै स्टुडियोहरू छ। तपाईँ अमेरिकामा झन्
स्टेज पर्फर्मेन्सलाई मात्रै तपाईँहरूले एटेन्ड गर्न नसक्ने हो, बाँकी सबै प्रोफेसनल कुराहरू यहाँबाट गर्न सकिन्छ।
त्यो मात्रै नगर्ने हो, यहाँबाट सबै हुन्छ सब।
तपाईँ अहिले यहीँबाट सङ्गीत गरिरहनु भएको छ
तर यहाँ अमेरिकाभरि चाहिँ अब यहाँ पनि गाउन सकिन्छ। मैले अहिले भर्खर न्युयोर्कमा दुईवटा कन्सर्ट गरेँ होइन। अब यहाँ पनि सिकागोमा पनि भनौँ नजिकैको स्टेजहरूमा अरूहरूमा गरिरहेको छु होइन, र अरूमा पनि गर्नेवाला छु। तर मेरो समयको अलिक अभावले गर्दाखेरि मैले गर्न पाएको छुइनँ। अब तर पनि अब त्यो निरन्तरता मेरो इन्ट्रोड्युस पनि हुँदैछ भर्खर भर्खर होइन।
होइन? अब तपाईँले मैले सुनेअनुसार तपाईँले पवन चामलिङ जो चाहिँ सिक्किमको मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँको पनि गीत चाहिँ एरेन्ज गर्नु म्युजिक दिनुभएको छ।
हो, शब्द मैले सङ्गीत उहाँको गानाहरूमा धेरैले गाउनु भएको छ।
त्यस्तै दिप दाईको गीत दिप दाईले पनि गाउनुभएको छ तपाईँको उमा, राजेशपाल राईहरूले गाउनुभएको छ।
जस उहाँको
स्वर्गकी परी धरतीमा झरी कसरी आइदियौ।
उच्च र अलि बढी एउटा निश्चित क्षेत्रमा चाहिँ पारङ्गत भइसकेका व्यक्तित्वहरूको सृजनामा लाई तपाईँले सृजना आफ्नो चाहिँ दिइसक्नु भएको छ, आफ्नो सङ्गीत दिइसक्नु भएको छ। यहाँ बसेर अब त्यस्ता व्यक्तित्वहरूको गीत लाई व्यवस्थित गर्ने तपाईँले सक्नुहुन्छ? तपाईँलाई कस्तो लाग्छ?
सकिन्छ अहिले, किनभने मैले अघि नै कुरा गरेँ तपाईँलाई, गुगलको जमाना छ। जस्तो मैले उहाँहरूको बुकहरू लिएको छु यहाँ लेखेका, जस्तो डाक्टर पवन चामलिङ किरणज्यू मुख्यमन्त्रीज्यूको सब मसँग शब्दको बुकहरू छ। जस्तो बुद्धवीर लामाहरूको मसँग गीत छ, मैले डाक्टर भोलाइजहरूको अलरेडी मसँग गीत छ। र अब चाहियो भने मैले उहाँहरूलाई फोन गरेर दाइ मलाई अहिले त मोबाइलले खिच्यो, सट्ट इनबक्समा गयो, सट्ट अहिले गीत आइहाल्छ होइन।
अहिले सम्पर्क भइराखेको छ?
मेलहरू इमेलहरू भइरहन्छ होइन। जस्तो अब अहिले अझ उहाँहरू नभएर अरू नयाँ नयाँहरूसँग पनि अहिले काम भइरहेको हुन्छ होइन। त्यस कारणले सजिलो छ अहिले, किन यो गुगलले गर्दा, यो सोसियल मिडियाहरूले गर्दा एकदम सहज भएको छ।
अनि यो स्टेज पर्फर्मेन्समा नेपाल जान नसके पनि अब अमेरिकामा सङ्गीतकर्मीहरूको ठुलो डिमान्ड छ र यहाँबाट तपाईँ अन्तर्राष्ट्रिय युरोपतिर अरूतिर पनि चाहिँ आफ्नो पर्फर्मेन्स दिन जान सक्नुहुन्छ। यसलाई कतिको टाइम म्यानेज गर्न तपाईँले सोच्नु भएको छ? अब आम पब्लिकमा त्यो कुरा आइसकेपछि तपाईँहरू जस्तो चाहिने युवा र चाहिँ स्थापित भइसकेको गायक सङ्गीतकारहरूलाई चाहिँ आम विदेशको स्टेजले मागिरहन्छ।
हो।
तपाईँले आफ्नो यहाँको व्यवस्थापन गर्नुभएको छ? यहाँको बसाइको आफ्नो टाइम म्यानेजमेन्टको लागि प्रयत्न गर्नुभएको छ?
अहिले अब म म्यानेज हुन्छ होइन, मेरो कुरा पनि भइरहेछ होइन। किनभने अब हामी मेरो चाहिँ के छ भने म म्युजिक नै मेरो सबैभन्दा मेरो प्रमुख हो म्युजिक। जस्तो म्युजिकको लागि म जे पनि सेक्रिफाई आफूलाई गर्न सकिन्छ हामीले होइन, सेक्रिफाई गर्न सकिन्छ। जस्तो त्यस्तो अवसर हुँदाखेरि म हरेक मिलाएर मेरो अब जब काम त छ तर पनि अब भ्याकेसनहरूमा मिलाएर पनि हामी त्यो चिजहरू एटेन्ड गरिरहेको।
डिमान्ड आयो भने तपाईँ अथवा कसैले गाइदिनका लागि अनुरोध गर्नुभयो कुनै स्टेज पर्फर्मेन्सको लागि भने तपाईँ चाहिँ आफ्नो समय उपलब्ध गराउन सक्नुहुन्छ।
अहिले यहाँको विभिन्न स्थानीय ठाउँहरूमा पनि मैले म्यानेज गरि नै रहेको छु। र मैले किनभने म्युजिक चाहिँ मेरो जीवन हो, जस्तो सास फेर जस्तै हो म्युजिक। किनकि मैले जिन्दगीको अहिलेसम्म उमेरको आधी चाहिँ आधीभन्दा धेर मेरो सबै म्युजिकमै लाग्छ।
अब एउटा कुरा गरौँ न, तपाईँ दुईवटा विधामा हुनुहुन्छ म्युजिकको, एउटा सङ्गीतकार पनि हुनुहुन्छ र गायक पनि हुनुहुन्छ। 700 भन्दा बढी गीतहरू तपाईँले गाइसक्नु भएको छ। कति जतिले म्युजिक दिनुभयो होला?
मैले 350 नाग्यो होला अब चाहिँ।
जति म्युजिक दिनुभयो होला। तपाईँलाई यो दुईटा विधामध्ये आफ्नो कुन चाहिँ विधाप्रति अलिक बढी सन्तुष्ट हुनुहुन्छ या उस्तै अनुभूति भएको छ या कस्तो तपाईँलाई फिल भएको छ अहिलेसम्मको काम गराइबाट?
अब यो भनेको चाहिँ कस्तो भने गायन र सङ्गीत भनेको चाहिँ जस्तै नङ र मासु जस्तो हो क्या, यिनीहरू आफैमा अपरिहार्य छ। यो एउटा जस्तो रुखको एउटा रुखमा फल्ने हाँगा, रुखको हाँगा पातहरू जस्तै यो भनेको कुरा त्यति धेरै डिफ्रेन्ट हुँदैन क्या। तर पनि मजा जुन छ होइन, त्यो चाहिँ जस्तो म कहिलेकाहीँ अरूलाई गवाउँदाखेरि क्या यस्तो कम्पोजिसन गर्छु नि, त्यो गीतमा राम्रो गाइदियो भने मलाई आहा एउटा कस्तो भन्ने हुन्छ क्या।
र गायन कस्तो हुन्छ, स्टेजमा गएर वाह वाह ताली जुन पाउँछ नि त्यसको मजा अर्कै छ। त्यस कारणले गर्दाखेरि म चाहिँ एउटा इक्वेल बराबरी नै रूपमा लिन्छु होइन, उत्तिकै, किनकि म चाहिँ लेख्न चाहिँ म सक्दिनँ, तर कहिलेकाहीँ अब धेरै वर्ष काम गरियो म्युजिकमा, त्यो फुर्छ हिँड्दा डुल्दा एक दुईवटा गीतहरू अधिकांश मैले गीतहरू लेखेको छु, तर मेरो प्रोफेसन चाहिँ त्यो होइन।
उत्तिकै सन्तुष्ट हुनुहुन्छ।
तर गायन र सङ्गीत चाहिँ मेरो हजुर, किनकि म फर्स्ट नै मेरो आफ्नो सङ्गीतबाटै म आएको, मेरो पहिलो रेकर्डिङ गाना म सङ्गीत गरेर, सङ्गीत आफ्नै सङ्गीत आफ्नै सङ्गीतमा गीत गाएर आएको।
तपाईँले समानान्तर रूपमै सन्तुष्ट हुनुहुन्छ त्यो विषयमा। पहिला गीत गाउनुभयो कि सङ्गीत गर्नुभयो? सबभन्दा प्रथम तपाईँको जीवनको साङ्गीतिक करियरमा आफ्नै सङ्गीतमा आफै गीत गाउनुभएको थियो।
मेरो गाउँकै गीत थियो होइन, मेरो भाइ जीवन र नवीनले लेखेको गाना, मैचाङ तिमी त रहेछौ साह्रै लजालु, तिम्रो वचन साह्रै लाग्यो मलाई विशाल भन्ने गाना थियो होइन। त्यो त्यही गाउँमा क्लबमा बनाएको गाना ट्राई गरिदिएको थिएँ मैले गाना, तर गाउँमा चाहिँ धेरैले मन पराउनु भएको थियो।
अलिकति तपाईँको व्यक्तिगत कुरा गरौँ, अरू रमाइलो कुरा पनि गरौँ न। अब युवा अवस्थामै तपाईँ सङ्गीत क्षेत्रमा जानुभयो कि स्टेज पर्फर्मेन्स दिनुभयो बचपनमै, टिनेजर्स भनौँ न, अनि त्यतिखेर फ्यान हुने कतिको चलन थियो नि?
बचपनमै भनौँ न, केही नै थाहा थिएन त्यो बेला, टिनेज पनि लागेको थिएन म्युजिकमा।
अचेल त खुब फ्यान हुन्छन् नि गायक सङ्गीतकारहरूको कि यसो मायाप्रीतिका कुरा, प्रस्तावका कुरा यसो चाहिँ आए त्यस्ता कुरा?
त्यो चाहिँ आएन भन्यो भनेदेखि त्यो अलिकति कुरा बनाएर यसले भनेछ भन्छ, जोगिएछ भन्छ कि। तर गाउने मान्छे, नाच्ने मान्छे र एउटा पब्लिक फिगर भएको मान्छेलाई जसले पनि मन पराउनुहुन्छ, तर फरक यति हो कुन रूपमा भन्ने हुन्छ क्या। तर मलाई चाहिँ धेरै जसो चाहिँ मेरो गानाहरूको प्रशंसकहरू हुनुहुन्थ्यो। जस्तो चिठीहरूको जमाना त्यो बेला थियो, अहिले होइन।
चिठीहरूको थियो।
हाम्रो अहिले हामी चाहिँ त्यो बेला क्यासेटको पालामा आएको कलाकार, हामी डिबी भन्छ नि त्यो बेला। अहिले ब्लुटुथ आयो, सिडी पनि हटाइसक्यो, अहिले पेनड्राइभहरू सबै आइसक्यो होइन। त्यो बेला हामी चाहिँ त्यो बेला जमानामा आएको, चिठी नै आउँथ्यो। अनि त्यो होइन मलाई उहरूले जस्तो एफएममा चलाउने साथीहरूले त्यो ल्याइदिनुहुन्थ्यो क्या मलाई। अझै कति त मैले घरमा राखेको छु क्या त्यो, यसो हेर्छु त्यो चाहिँ एकदम अर्ग्यानिक भन्छ होइन, अर्ग्यानिक हो क्या।
मेमोरी जस्तो भयो त्यो एउटा, होइन?
अनि यस्तो राम्रो गीत लाग्छ भन्थ्यो होइन, त्यस्तो जमाना थियो, मन पराउनु गीतको लागि।
अब अन्ततिर आइपुगेका छौँ हामी कुराकानीमा। विदेश आउनुभएको छ, स्थापित एकजना गायक र सङ्गीतकार अमेरिका आइपुगेको छ अहिले। अघि संसारभरिका नेपालीहरू जो विदेशमा बस्नुभएको छ र अमेरिकाका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? आफ्नो योजना, विदेशमा हुँदा सङ्गीतलाई पृष्ठपोषित गरिरहने आफ्नो योजना कसरी सुनाउन चाहनुहुन्छ र उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
अनि यहाँ बसेर पनि आफ्नो नेपालको हामी कहिले पनि भुल्न सक्दैनौँ नेपालको माटो होइन। हामी संसारमा जहीँ जाउँ आफ्नो सुगन्ध जहिले पनि मलाई त्यो खाएको चिजहरू अहिले पनि मलाई मेरो जिब्रोमा त्यही छ। र हामी यसरी पलायन नै हो, तर पनि अहिलेको जमाना पलायन भन्दैन, संसारबाट जहीँ बसेर पनि काम गर्न सकिन्छ। तर यहाँ बसेर नेपाल सम्बन्धी नेपालको एउटा शिर उत्सव गर्ने खालको गीतहरू मेरो आफ्नो तर्फबाट मेरो सृजनाको मार्फत म एउटा आफ्नो देशलाई यहीँबाट पनि टेवा गर्ने एउटा चाहिँ कोसिसमा छु। र यहाँका जति पनि विदेशीहरू हुनुहुन्छ उहाँलाई चाहिँ नेपाल चाहिँ के हो, हाम्रो विभिन्न देशको हाम्रो पहिचान, आफ्नो देशको ठुला ठुला सगरमाथाहरू छ, हामी माउन्टेन एभरेस्ट चाहिँ भएको ठाउँ हो होइन। म यसरी आफूलाई दिन्छु र स्टेजमा गएर गीतहरू आफ्नो नेपालको बारेमा होइन अब यसरी म भनि नै रहेको हुन्छु मैले, किनभने हाम्रो देश सानो छ तर सबैले चिन्नुहुन्छ होइन, किनकि हाम्रो देशमा ठुला ठुला चिजहरू भएकोले। त्यस कारणले गर्दा मबाट चाहिँ गीत सङ्गीतको मार्फत चाहिँ अझ नेपाललाई छुने टाइपको गीतहरू खोज्दै र यहाँका हाम्रो नेपालीहरू चाहिँ हुनुहुन्छ कलाकारहरू कति होइन, अब उहाँहरूले नेपालको विषयमा अझै पनि जानकारी छैन, तर हामीले चाहिँ उहाँहरूसँग मिलेर अझै एउटा साङ्गीतिक ढङ्गले चाहिँ एउटा
राष्ट्रवादी एउटा सङ्गीतको चाहिँ अभियान सुरु गर्नुहुन्छ।
चिनाउने, आफ्नो चिनाउने र अब विभिन्न एल्बमहरू गर्दै जाने, हामी कन्सर्टहरू गर्दै जाने, सबै चाहिँ मिलेर एउटा नेटवर्क होइन, एउटा चाहिँ मिलेर त्यो मेरो योजनाहरू छ।
धन्यवाद छ, तपाईँको योजना सफल होस्, यहाँलाई शुभकामना छ। र आजको यो व्यस्त समय हामीलाई उपलब्ध गराएर नेपाली गीत सङ्गीतका बारेमा र आफ्नो अभियानका बारेमा पनि जो जानकारी गराइदिनु भयो, यसका लागि हामी यहाँप्रति आभार व्यक्त गर्दछौँ।
मान्छे चिनजान अझै पनि मेरो हुन सकेको थिएन, तर पनि चिनजान भयो तपाईँहरूसँग र मलाई एउटा मौका दिनुभयो यहाँसम्म होइन। तपाईँ लगायत तपाईँ हाम्रो टिमलाई, आशा पिक्चरेस परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई यो मौका जुराइदिनु भयो र म जस्तै धेरै आर्टिस्टहरू विभिन्न एउटा क्षेत्रका मान्छेहरूलाई यहाँ आउनुहुन्छ, उहाँहरूलाई पनि एउटा अवसर तपाईँहरूले दिँदै जानुहोला, प्रतिभाहरूलाई अगाडि प्रस्तुत गरिदिनु होला। त्यो एउटा तपाईँहरूको एउटा होइन, म पनि हेरिरहेको छु, योगदान छ र म त्यही योगदानभित्र म पनि परेँ। धन्यवाद छ तपाईँहरूलाई।
हवस् त दर्शकवृन्द, नेपालका प्रख्यात गायक एवं सङ्गीतकार भुवन सुप्तिहाङ राईसँगको यो कुराकानी सँगसँगै हाम्रो गफगाफ एपिसोड 2बाट बिदा लिन चाहन्छौँ। अर्को कार्यक्रमका साथ पुनः उपस्थित हुनेछौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो, यहाँहरूको महत्त्वपूर्ण सुझाव र सल्लाहको अपेक्षा गर्दै बिदा हुन चाहन्छौँ। नमस्ते।